नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ आजको हाम्रो यस वेबिनारमा। योभन्दा अगाडि हामीले तिनवटा वेबिनार गरिसकेको थियौँ। तिनवटा वेबिनारको सफलतापछि हामीले फोर्थ वेबिनार लिएर आएको छौँ, जुन चाहिँ हाम्रो क्रेडिट एन्ड क्रेडिट अपरेसनसँग रिलेटेड छ। So what do you expect from this webinar? यो वेबिनारबाट what do you expect भन्दाखेरि मैले त्यसको बारेमा सानो भिडियो बनाएको छु। What do you expect भन्दाखेरि what you learn, सबैभन्दा सुरुमा त तपाईँले क्रेडिटको बारेमा बुझ्नुहुन्छ। What is credit, what exactly is credit, bank credit credit भनेको। So what exactly is credit? ब्याङ्किङमा चाहिँ तपाईँले नर्मल भाषामा बुझ्ने क्रेडिट र ब्याङ्किङ क्रेडिटमा के डिफ्रेन्स छ? ब्याङ्कले बोल्ने टर्महरूमा टर्म लोन भन्छ, ओडी भन्छ, डिमान्ड लोन भन्छ, यसको डिफ्रेन्स के हो, यो भने के भन्ने कुराको बारेमा हामी पढ्छौँ, टाइप्स अफ क्रेडिट ब्याङ्किङ। त्यसपछि थर्ड भनेको लोन क्लासिफिकेसनको बारेमा, किन धेरै जसो मान्छेलाई लोन क्लासिफिकेसन के हो चाहिँ हो त, what exactly is loan classification भनेर भन्नेको थाहा हुँदैन, त्यसको बारेमा हामी पढ्छौँ, लोन क्लासिफिकेसनको बारेमा पढ्छौँ। त्यसपछि एउटा फ्लो चार्टको बारेमा पढ्छौँ, किन एउटा क्रेडिटको एउटा फ्लो चार्ट हुन्छ, कुन चाहिँ क्रेडिटलाई केमा क्लासिफाई गर्ने अथवा एउटा प्रोसेस हुन्छ। कुनै पनि क्रेडिट दिनुभन्दा अगाडि एउटा प्रोसेस हुन्छ, लाइक क्रेडिट दिनुभन्दा अगाडि के के कुरा हेर्छ ब्याङ्कले, क्रेडिट दिने बेलामा के के कुरा हेर्ने र क्रेडिट दिइसकेपछि के के कुरा हेर्ने, पोस्ट मोनिटरिङ के के गर्ने भनेर एउटा कम्प्लिट फ्लो चार्ट छ, हामी त्यसको बारेमा पढ्छौँ। त्यस्तै गरी अब अर्को एउटा कुरा हामी what does bank look for in credit customer? यदि एउटा कुनै ब्याङ्कले यदि क्रेडिट कस्टमर सोर्सिङ गरिरहेछ भने त्यो कस्टमरलाई ब्याङ्कले के के खोज्छ त्यसको बारेमा पढ्छौँ। How to increase creditability and credit स्कोरको बारेमा पढ्छौँ। भर्खर रिसेन्टली एनआरबीले जुन जुन सर्कुलर लिएर आएको छ त्यसको बारेमा हामी डिस्कस गर्छौँ। र त्यसपछि हामी के गर्छौँ, के को बारेमा डिस्कस गर्छौँ भन्दाखेरि ब्याङ्किङ फ्रडहरूको बारेमा, किनभने यति कुरा पढिसकेपछि ब्याङ्कमा के के फ्रड हुनसक्छ र कसरी कसरी त्यो फ्रड भएको थियो, त्यसबाट हामी के पाठ सिक्न सक्छौँ भन्ने कुरामा बेसिकली हामी पढ्छौँ। अब मिनिङ अफ क्रेडिटको बारेमा हामी पढि नै हाल्छौँ। टाइप्स अफ क्रेडिट गर्दाखेरि ब्याङ्कले चाहिँ बेस्ड अन बिजनेस र बेस्ड अन फन्ड क्रेडिटलाई छुट्याएको हुन्छ, त्यसको बारेमा हामी पढ्छौँ। त्यसपछि लोन लस प्रोभिजनको बारेमा, धेरै जसो मान्छेलाई चाहिँ लोन लस प्रोभिजनको बारेमा थाहा हुँदैन, यो लोनलाई किन यसमा क्लासिफाई गर्यो, के कारणले गर्दा क्लासिफाई गर्यो भनेर। हो, हामी त्यसलाई चाहिँ क्लासिफाई गर्ने कुनै नेपाल राष्ट्र ब्याङ्कको एक्टको डाइरेक्टिभ नै निकालेर यो कुराले यसले गर्दाखेरि चाहिँ यसरी यसरी क्लासिफाई गरेको भन्ने कुरा हामी पढ्छौँ। त्यसबाट फ्लो चार्ट छ, कस्टमर क्रेडिट कस्टमरलाई आउटसोर्सिङ सोर्सिङ कसरी गर्ने, त्यसमा डकुमेन्ट कलेक्टमा के के को डकुमेन्ट कलेक्ट गर्ने, क्रेडिट एप्लिकेसन कसरी लेख्ने, सेक्युरिटी डकुमेन्टेसन कसरी गर्ने, लाइन इम्प्लिमेन्टेसन कसरी गर्ने, पोस्ट पैसा दिइसकेपछि क्रेडिट दिइसकेपछि पनि पोस्ट क्रेडिट मोनिटरिङ कसरी गर्ने भन्ने कुरा एउटा कम्प्लिट फ्लो चार्ट छ, त्यो फ्लो चार्टको बारेमा पढ्छौँ। त्यसपछि bank, what does bank consider, ब्याङ्कले के के कुरा हेर्छ त एउटा क्रेडिट कस्टमर भन्ने कुरा चाहिँ हामी पढ्छौँ। जस्तो कि उसले क्रेडिटेबिलिटी हेर्छ, नेटवर्थ हेर्छ, गुड इन्टेन्सन हेर्छ, होइन। अब एउटा यहाँ हुनै छ, if you have integrity, character and creditability, you are successful person before God. हो, यही तिनवटा कुरा नै हो ब्याङ्कले पनि हेर्ने। त्यसपछि हामीले नेटवर्थहरू कसरी, नेटवर्थ भने के त, नेटवर्थ भने के भन्ने कुरा हामी बुझ्छौँ। लेम्यान टर्ममा गुड इन्टेन्सन, तपाईँको इन्टेन्सन गुड हुनुपर्छ भन्ने कुरामा बुझ्छौँ। त्यसपछि रिक्वायर्ड डकुमेन्टहरू, के के डकुमेन्ट चाहिन्छ त, त्यो सम्पूर्ण कागजहरू हामी नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभ नै निकालेर यो यो कागज चाहिन्छ भने डाइरेक्टिभ नै पढ्छौँ। त्यसपछि हामी पढ्नेवाला financial statement analysis of the borrower, एउटा बरोवरले चाहिँ आफ्नो फाइनेन्सियल स्टेटमेन्टमा के के कुरामा चाहिँ ध्यान दिनुपर्छ, के कुरामा चाहिँ एनालाइसिस गर्नुपर्छ उसले भन्ने कुरा हामी त्यसको बारेमा पढ्छौँ। क्रेडिट एप्लिकेसन राइटिङको बारेमा हामी पढ्छौँ। सेक्युरिटी डकुमेन्टेसन गर्दाखेरि के के कुरा गर्ने त, के चाहिँ हुन्छ, जस्तै मोड अफ ट्रान्सफर, राजीनामा बनाए हुन्छ, बकसपत्र बनाए हुन्छ, छोडपत्र भन्छ बनाए हुन्छ, अंशबन्डा बनाए हुन्छ, मृत्यु नामसारी बनाए हुन्छ, थैली बनाए हुन्छ, यो सबै भने के हो, आरओडब्लु बनाए हुन्छ, यो सम्पूर्णको टर्महरू, यो भने टर्म भने के त, यो सम्पूर्ण टर्मको बारेमा हामी बुझ्छौँ। के के कुरामा चाहिँ ध्यान दिनुपर्छ, जस्तै इन्सुरेन्सको कुरामा ध्यान दिनु पऱ्यो, मोर्गेजहरू गर्ने कुरामा ध्यान दिनु पऱ्यो, यसको बारेमा हामी भन्छौँ। मोनिटरिङ एक्टिभिटिज, लोन दिएर मात्रै भएन, लोन राम्रोसँग युज गरिरहेछ कि छैन, एएमआर भन्छौँ होइन, हामी एएमआर रिपोर्टको बारेमा भन्छौँ अथवा क्वार्टरली रिपोर्टको बारेमा भन्छौँ, त्यसको बारेमा पनि पढ्छौँ। डिफल्टर, कस्तोलाई चाहिँ ब्याङ्कले डिफल्टर मान्छ त्यसको बारेमा पढ्छौँ। डिफल्टरलाई ब्ल्याक लिस्टिङको के के प्रोभिजन छ हामी त्यसको बारेमा पढ्छौँ। र की टेकअवेज त हाम्रो भइ नै हाल्यो। की टेकअवेज हाम्रो सेसनबाट ब्याङ्किङ, तपाईँको प्रेजेन्ट ब्याङ्किङ सिनारियो इन्डस्ट्रीमा के के छ, क्रेडिटको मिनिङ के हो होइन, टाइप्स अफ क्रेडिटहरू हामी पढि नै हाल्छौँ। टाइप्स अफ लोन, लोनको टाइप्सहरू, watch pass category, watch list, sub standard, doubtful लसको बारेमा हामी पढि नै हाल्छौँ। फाइनेन्सियल एनालाइसिस अफ बरोको बारेमा पढि नै हाल्छौँ। क्रेडिट एप्लिकेसन राइटिङको बारेमा हामी पढि नै हाल्छौँ, कसरी गर्ने, सुरुवात गर्ने, केबाट सुरुवात गर्ने भनेर पढ्छौँ। र लास्टमा जाँदा जाँदै त्यति मात्रै नभएर हामीले प्रेजेन्ट ब्याङ्किङ सिनारियो, अहिले ठ्याक्कै ब्याङ्किङ सिनारियो के छ त, कमर्सियल ब्याङ्क कतिवटा, डेभलपमेन्ट ब्याङ्क कतिवटा, फाइनेन्सियल कम्पनी कतिवटा होइन, र अहिले ठ्याक्कै रिसेन्टली सबै क्वार्टर थ्रीको रिजल्ट चाहिँ धेरै जसो ब्याङ्कहरूले पब्लिस गरिसक्नु भएको छ, उहाँहरूको क्वार्टर थ्रीको रिजल्टमा के चाहिँ छ, कुन चाहिँ ब्याङ्क कहाँ स्ट्यान्ड गर्छ त्यसको बारेमा पढ्छौँ। र इम्प्याक्ट कोभिड-19ले के इम्प्याक्ट पारेको छ र हाम्रो भेरियस स्टेक होल्डरहरूले चाहिँ के के स्टेप्स लिनु भएको छ ब्याङ्किङ सेक्टरको लागि, त्यसको बारेमा पनि हामी पढ्छौँ। यति नै हो, this is what you expect from our sessions. यति भन्दै I hope you will enjoy our sessions too. Thank you so much.